हेलो गाइस, आज चाहिँ म नयाँ भ्लग बनाउँदैछु हैन। आज म एउटा मार्केट जान आँटेको छु। मेरो आज एकाउन्टेन्टको छोरीको बर्थडे हो। लगभग एक साल पुगेको छ यो फर्स्ट बर्थडे उसको। एउटा सानो गिफ्ट किनिदिनु पर्नेछ र ठिक्क अब धेरै प्राइस पनि होइन, ठिक्कको होइन, आफ्नो बजेटले भ्याउने गरी। र अब म एकछिनमा जान्छु र के लिन्छु अब हेरौँ, गएर थाहा हुन्छ है। म चाहिँ एकछिन रुममा बस्छु होइन, रेस्ट गर्छु अनि त्यहाँपछिबाट चाहिँ मार्केटको लागि निस्किँदैछु। केही सामानहरू लिनु पर्यो, स्पेसल्ली चाहिँ त्यो नानीको गिफ्टको लागि चाहिँ होइन लिनुपर्नेछ। रुम गएर एकछिन बसेर एकछिनपछि निस्किने हो। आज मौसम पनि ठिक छ क्या, फेरि हिँड्दै जाने हिँड्दै आउने, मौसम ठिक छ आज। म चाहिँ एकछिन बाहिर आएको थिएँ। आज फ्राइडे भएर ढिलो उठ्यो, त्यही भएर यसो सामान लिनलाई अहिले चाहिँ रुमतिर गइरहेको छु। अब रुम जान्छु अनि एकछिन बसेर त्यहाँपछिबाट मार्केट जान्छु। मेरो रुम चाहिँ आउन आँट्यो। फाइनल्ली म चाहिँ रुम आइसकेँ होइन। अब चाहिँ रुममा एकछिन बस्ने हो अनि एकछिनपछि निस्किने, एक घन्टापछि जान्छु मार्केट है। ल है गाइस, म चाहिँ अब जाँदैछु होइन, मेरो एकाउन्टेन्टको छोरीको गिफ्ट किन्नुलाई। अब के मनपर्छ हेरौँ गएर होइन, थाहा हुन्छ। ठिक्कको किन्ने हो, धेरै प्राइसको पनि होइन। हिँड्दै हिँड्दै जानु पर्यो, अब के गर्नु। नजिकै छ, धेरै टाढो पनि छैन, यस्तै 10 मिनट लाग्छ होला हिँडेर चाहिँ। म चाहिँ अहिले मेन हाइवे निस्किन आँटेँ होइन। मेन हाइवेबाट अब 5-6 मिनट लाग्छ मार्केट पुग्नुलाई चाहिँ। मेन हाइवे जाने हो। यो चाहिँ मेन हाइवे हो। यो म बसेको ठाउँ चाहिँ मतार कदिम भन्छ होइन, एयरपोर्ट नजिक मतार कदिम भन्ने ठाउँ हो। गाडी पनि फेरि हेरेर गर्नुपर्छ कि, यहाँ त गाडीले हानिदिइहाल्छ फेरि। बाटो काट्दा चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। यो चाहिँ हाइवे हो होइन, गाडीको साउन्ड पनि होला, हाइवेमा छु म अहिले। आज मौसम पनि एकदम ठिक छ क्या, हिँड्ने खालको, बाहिर घुम्ने खालको छ क्या मौसम पनि। यस्तो गर्मी पनि छैन, हावा चलिरहेछ, चिसो चिसो अब ठिक छ। कस्तो सफा देखेको छ क्या। यो चाहिँ मेन हाइवे हो होइन। यताबाट चाहिँ पुरै लुलु मार्केट जान्छ है यताबाट, पछाडितिरबाट चाहिँ। यताबाट चाहिँ सिधा एयरपोर्ट पुगिन्छ। सफा सफा देखेको क्या, दामी देखेको। हावा धेरै चलिरहेछ है र मौसम चाहिँ ठिक छ, एकदमै राम्रो। अहिले चाहिँ अब आइपुग्न आँटेँ होइन। तर यहाँ अहिले नयाँ मार्केट खुलेछ यार। पहिले त अलसफिर मार्केट थियो, आजभन्दा 5-6 वर्ष अगाडि म पहिले यो मार्केटमा काम गरेको, त्यतिखेर अलसफिर भनेको थियो। अहिले मार्क एन्ड सेभ भन्ने मार्केट खुलेको छ, हाइपर स्टोर नयाँ खोलेको छ। ओपनिङ चाहिँ भएको छ कि छैन, चाहिँ जाँदैछु आज। यहाँ चाहिँ मेट्रो स्टेसनको बोर्ड लागेको छ होइन। अब मेट्रो स्टेसन चाहिँ आउन आँट्यो, नजिकै छ मेट्रो स्टेसन अब है, टक्क बोर्ड। यो हाइपर मार्केट चाहिँ खुलेको होला हौ, अहिले त ओपन भइसकेको होला सायद। खुलिसकेको छ, पार्किङको बोर्ड पनि हालिसकेको रहेछ। अब यो सिग्नलदेखि चाहिँ म राइट जान्छु, यहाँ चाहिँ डे टु डे भन्ने एउटा हाइपर मार्केट छ, जस ठुलो मार्केट राम्रो छ। आजको मौसम चाहिँ दामी छ हौ, हावा चाहिँ राम्रो चलेको छ, घाम छैन आज। मौसम चाहिँ घुम्ने खालको रहेछ। धेरै दिनपछि निस्केको आज म त्यही एउटा सानो गिफ्ट किन्नु भनेर मात्रै हो, नभए त त्यति निस्किँदिनँ क्या रुमबाट। ड्युटी गयो, ड्युटीबाट आयो, फेरि आयो, खाना बनायो, खायो, बिहान उठ्यो, फेरि गयो ड्युटी होइन। रेगुलरको उयो नै मेरो रेगुलरै छ। आज चाहिँ निस्किदिएको होइन, अनि यसो भिडियो पनि गरेर हालौँ भनेर नि। म पनि स्टार्टिङ हो होइन, केही थाहा छैन, त्यही पनि सिकौँ भनेर गर्दै गरेपछि त कसो न थाहा होला होइन। त्यही भएर चाहिँ आज भिडियो बनाइराख्नु पऱ्यो भनेर अहिले मार्केटभित्रको पनि भिडियोहरू बनाउँछु म होइन, हेरिदिनुहोस् तपाईँहरूले होइन, अनि कमेन्टहरू सब्सक्राइब गरिदिनुहोस् है। त्यति बोल्नु त आउँदैन, त्यही पनि कोसिस छ मेरो, बिस्तारै आउँछ होला। यो चाहिँ मेरो फर्स्ट भिडियो नै हो बनाएको। अनि यता चाहिँ फ्यामिली फुड मार्केट छ क्या, यो चाहिँ ब्याक साइडबाट खिचेको मैले, ब्याक साइडबाट जाँदैछु। मेरो रुम चाहिँ यता ब्याक साइडमा छ क्या, अनि यो फ्यामिली फुड हो। यहाँ पनि मैले काम गरेको क्या पहिले मर्चन्डाइजरमा काम गर्दाखेरि यो अलसबिर भन्ने मार्केट अनि यो फुड प्यालेसको फ्यामिली फुडको 4-5 वटा ब्रान्च छ, सबैमा हेर्नु पर्थ्यो क्या, आफ्नो सामानहरू डिस्प्ले गर्नुपर्ने होइन, चेक गर्नुपर्ने, अनि के सर्टेज छ सबै हेर्नुपर्ने क्या। यो पछाडिको ब्याक साइडबाट चाहिँ मैले देखाएको होइन, अगाडिबाट चाहिँ मेन हाइवे छ। यहाँ चाहिँ फ्यामिली फुडको छेउमा चाहिँ म्याकडोनल्ड पनि छ र यतापट्टि केएफसी छ होइन। हामी कोही कोही बेला यहाँ पनि आउँछौँ क्या केएफसीमा, केएफसी खानुलाई उहाँदेखि यहीँ आउँछौँ। यो केएफसी हो। यतापट्टि चाहिँ म्याकडोनल्ड छ। हाम्रो अफिसको स्टाफहरूले लिएर आउँछ कोही कोही बेला खुवाउनुलाई, केएफसी खानु आउँदा चाहिँ यहीँ आउँछौँ हामीहरू। राम्रो चल्छ हौ केएफसी। ल साथीहरू, म चाहिँ आइपुगेँ होइन। अब यहीँ छ मार्केट चाहिँ, त्यो मार्केट चाहिँ मैले भनेको मार्केट चाहिँ। अब गएर हेर्छु के के छ होइन, अनि तपाईँहरूलाई पनि देखाउँछु। 10 मिनट भनेको त 15 मिनटै लाग्यो क्या हो।
ल साथीहरू, म चाहिँ पुगिसकेको छु हैन मार्केटमा। अब चाहिँ म चाहिँ भित्र जानु आँटेको छु। अब हेरौँ के के छ, अब सर हेरौँ। अनि त्यहाँपछि मैले चाहिँ क्यामेरा चाहिँ डाउन गरेको छु, किनभने लेडिजहरू हुन्छ नि त, अब गाह्रो हुन्छ, त्यही भएर चाहिँ अब भित्र जाउँ, के के छ हेरौँ सर छिटो छिटो गरेर निस्किनु पर्नेछ। अब यहाँ चाहिँ अब घडीहरू रहेछ, घडीहरू पनि थुप्रो रहेछ, तर त्यो नानीको लागि त के गर्नु, एक वर्षको नानीको लागि घडी त कामै छैन हैन। त्यही पनि सर र तपाईँहरूलाई देखाइदिउँ न। त्यहाँपछि यता चाहिँ रहेछ चस्मा रहेछ, चस्मा पनि यसो हेरिदिउँ मात्रै, नलिने, लिनु चाहिँ अब छ मेरो घडी, ए चस्मा त अब छ हैन। अनि यता चाहिँ पुरा डलहरू रहेछ, बच्चाहरूको खेलाउनेहरू डलहरू। यो चाहिँ पुरै सेटमा रहेछ क्या, फेरि सेटको डलहरू रहेछ। यसमा चाहिँ अब पुरा यसको यो डलको कपडाहरू लुगाहरू पनि रहेछ सेटमै पुरै। त्यहाँपछिबाट यता चाहिँ यो चाहिँ के हो, नानीकै खेलाउने हो, बजाउनेहरू। खेलाउनेहरू भन्दा नि मलाई चाहिँ यो एउटा जामा चाहिँ मलाई लिनु मन लागेको छ क्या नेटको। त्यही पनि यता अब यसो सर हेरिदिउँ भनेर नि, देखाइदिउँ भनेर। अब यता चाहिँ फेरि अब बन्दुकहरू रहेछ। अब यो छोरीलाई त काम छैन, छोराको लागि भए चाहिँ हुन्थ्यो, छोरीको लागि त बन्दुक के गर्नु। त्यही पनि सर देखाइदिन्छु एकचोटि छिटो छिटो, किनभने मलाई पनि ढिलो हुन्छ, गएर खाना बनाउनु पर्छ, त्यही भएर सर देखाइदिन्छु। अब यता चाहिँ पुरा सेटको, अब यो के भन्नु, यो कुकिङ सेट रहेछ, नानीहरूको खेलाउने। त्यहाँपछिबाट यता यो डक्टरको गुडियाहरू भयो हैन। त्यहाँपछिबाट यता यो फिसिङ गर्ने फिसहरू, फिसिङ गर्ने यो हाम्रो उयसमा चाहिँ के भन्छ हो त्यो। अनि यता चाहिँ पुरै फ्लावरहरू, प्लान्टहरू है। तर यो चाहिँ पुरै आर्टिफिसियल हो हैन, नेचुरल चाहिँ हैन, आर्टिफिसियलहरू रहेछ। यता पुरै यो लाइन चाहिँ पुरै त्यस्तै प्लान्टहरू। अनि यो चाहिँ टक्क गमलाहरूमा राख्ने, तर धेरै एक्सपेन्सिभ पनि रहेन रहेछ, ठिक्क प्राइस क्या, महँगो महँगो पनि छैन, ठिक्कको प्राइसहरू। यो पनि सबै यो टेबलतिर राख्ने है। यो चाहिँ भित्तामा लगाउने, भित्ता फ्रेमहरू क्या, वाल फ्रेमहरू रहेछ। एकचोटि मैले साथीलाई पनि दिएको थिएँ यहीँबाट लगेर, त्यो खालको चाहिँ रहेन रहेछ। अहिले चाहिँ नयाँ नयाँ आएको रहेछ, तर राम्रो राम्रो यो वाल फ्रेमहरू पनि राम्रो राम्रो रहेछ। अनि यता चाहिँ यो तलको कस्तो छ भने यो पनि राम्रो रहेछ हौ, मलाई चाहिँ ठिकै लाग्यो। अब मासतिर गएर हेर्नु पर्ला, मासतिर जाउँ है। अब सेकेन्ड फ्लोरमा जाउँ, कस्तो छ यो कपडाको सेक्सनतिर क्या हेर्नु पर्यो। यता बाटैतिर पुरा बाटैभरि फ्लावरै फ्लावर राखेको रहेछ। फेरि क्लोथहरू हेरौँ न कस्तो छ। मलाई चाहिँ जामा चाहिएको कि। यता चाहिँ पुरा कपडाको सेक्सन यहाँ रहेछ। नेट त नेटबाटै हो, तर यो अलिक यो टल्किनेहरू अलिक हेभी भयो क्या यिनीहरू चाहिँ। यो के भन्छ माथि यो पुरै टल्किने हुन्छ नि, यस्तो चाहिँ बच्चालाई ठिक हुँदैन। यता चाहिँ यो कटनको कपडाहरू रहेछ। मलाई चाहिँ नेटबाट चाहियो क्या, गुडियाहरूले लाउने जस्तै हुन्छ नि, सानो सानो बच्चाहरूले राम्रो देख्छ, त्यस्तो चाहिँ हेरेको। यता पनि सर तपाईँहरूलाई म देखाइदिन्छु, त्यहाँपछिबाट अर्को सेक्सनतिर जान्छु है। यो पनि अलिक ठुलो ठुलो छ क्या, अलिक हेभी भयो यिनीहरू चाहिँ। यो टल्किनेहरूले चाहिँ पुरा यो हाततिर कोतार्छ क्या नानीहरूलाई, त्यही भएर ठिक हुँदैन। यो पनि धेरै लाइट धेरै टल्किने छ। यता चाहिँ रहेछ हौ बरु। मैले खोजेको चाहिँ यस्तैबाट हो गाइस होइन, मैले चाहिँ भेटेँ अहिले चाहिँ। यहाँ चाहिँ सबै कलरहरू पनि रहेछ र साइज पनि रहेछ क्या यहाँ फेरि 1 वर्ष 2 वर्ष 3 वर्षसम्मकोलाई हुने खालको, 4 वर्ष है 5 वर्षसम्मकोलाई हुने खालको रहेछ। यो चाहिँ सबै ठिकै छ। यहाँ चाहिँ एउटा पिङ्क लाइटबाट पनि रहेछ, यो पनि राम्रो रहेछ, राम्रो चाहिँ यो पनि ठिक छ नि होइन। हेरौँ अरू पनि कस्तो छ है, अरू अरू पनि हेरौँ न। लाने त एउटै हो तर हेरिदिउँ न, हेर्नु चाहिँ सबै। यता व्हाइट कलरमा रहेछ फेरि, व्हाइट पनि राम्रो, अहिले त राम्रै देखिन्छ न, अहिले त लगाइसकेपछि फेरि फोहोर देख्छ क्या, लाइट चाहिँ छिट्टो फोहोर देख्छ। यो चाहिँ अलिक डार्क पिङ्कमा रहेछ। यो पनि कस्तो छ यो येल्लो लाइटबाट व्हाइट पनि माथि अलिअलि व्हाइट व्हाइट परेको लाइट है। ल साथीहरू मलाई चाहिँ यही मन पर्यो है, अब यही लानु पर्यो म चाहिँ। ल फाइनल मैले चाहिँ यही गरेँ, अब यही लान्छु म चाहिँ, मलाई चाहिँ मन पर्यो, तपाईँहरूलाई कस्तो लाग्यो है। ल फाइनली यही लाँदैछु म चाहिँ। अब चाहिँ यता अर्को सेक्सनतिर जाउँ, यसो सरर हेरिदिने। यो चाहिँ लेडिज जुत्ताहरू रहेछ, धेरै आइटम रहेछ। घर जाने बेलामा चाहिँ यहीँबाट लानु पर्ला जस्तो छ सामानहरू। प्राइस पनि ठिक्क ठिक्क प्राइस है। यो चाहिँ पुरै लेडिजहरूको सुज रहेछ। यता चाहिँ जेन्ट्सको रहेछ। जेन्ट्समा यो पनि ठिक लाग्यो मलाई चाहिँ मन पर्यो यो जुत्ता। तर मेरो लागि लिनु आएको चाहिँ होइन, अहिलेको लागि चाहिँ नलाने, पछि आउँला। अहिले चाहिँ अब जानुपर्छ, अब ढिलो पनि भयो, फेरि धेरै लामो पनि हुन्छ क्या भिडियो। एकचोटि सरर जाने बेलामा यता सर्टतिर पनि हेरिदिउँ न, हेरिराखेर जाउँ कस्तो रहेछ, पछि आएर लिनु पर्ला है। अब लिनु आएको भए त यसो हेरेर टाइम लगाएर हेर्दा हुन्थ्यो। अब अहिले छिटो छिटो गरेर जानुपर्ने छ। छान्दाखेरि त राम्रो राम्रै छ सर्टहरू पनि। यता यो पनि राम्रै रहेछ हाफबाट है, तर अलिक बाक्लो बाक्लो रहेछ। ल अब चाहिँ साथीहरू म चाहिँ अब यति नै, अब म चाहिँ लागेको, म चाहिँ काउन्टरतिर लागेँ। अब म चाहिँ अब यही लाने भएँ होइन, फाइनली यही भयो मेरो चाहिँ। ल साथीहरू मैले चाहिँ पे गरेर अब चाहिँ म चाहिँ लाग्दैछु रुमतिर है। हिँड्दै जाने हो, हिँड्दै आएको, अब हिँड्दै जाने, एक्सर्साइज पनि हुन्छ। एकछिन रेस्ट गर्नु पऱ्यो, एकछिन बस्नु पऱ्यो है, गलियो पनि एकछिन बस्छु, त्यहाँपछिबाट लाग्छु रुमतिर। खानासाना बनाउनु पर्ने छ, खाना आफैले बनाउनु पर्छ फेरि गएर। ल साथीहरू म चाहिँ अब हिँडेँ है। र हामी चाहिँ यो बाटो काट्नुपर्छ कि फेरि बाटो काट्दा चाहिँ एकदम ध्यान दिनुपर्छ, गाडीहरू स्पिड हुन्छ क्या। दायाँ बायाँ हेरेर बरु एकछिन पर्खेर भयो भने 2 मिनट 3 मिनट पर्खिँदा केही हुँदैन। यसो हेर्ने है, दायाँ बायाँ हेर्ने अनि बाटो काट्ने है।
त्यही भएर चाहिँ आज हिँडेरै भिडियो बनाउँदै होइन, गएको आएको एक्सर्साइज पनि हुन्छ क्या। आम्मामा कहीँ हिँड्नु पाइँदैन, हिँड्नु पाइँदैन भन्दा नि मनै हुँदैन, लाग्दैन क्या। फ्राइडे त छुट्टी हो, तर बिहान ड्युटी गयो 9 बजे, फेरि 5 5:30 बजे रुम आयो, खाना बनायो, खायो, सुत्यो होइन। फेरि बिहान उठ्यो, त्यही शुक्रबार सुत्यो। त्यति घुम्नु पनि जाँदिनँ कि। अब चाहिँ भ्लगहरू बनाउँछु होइन। आज कस्तो अब यो बनाएर हाल्छु, मेरो फर्स्ट भ्लग हो यो चाहिँ। अब जानी नजानी अब एडिटिङ गर्नु पनि त्यति आउँदैन खासै राम्रो होइन, अनि बनाउनु पनि बोल्नु पनि त्यति खासै राम्रो आउँदैन क्या। अनि आज चाहिँ त्यो नानीको लागि केही गिफ्ट किनिदिउँ भनेर चाहिँ त्यही भएर भ्लग पनि बनाऊँ एउटा होइन, यसो भिडियोहरू बनाऊँ हालौँ भनेर मैले चाहिँ ट्राई गरेको होइन, ट्राई गर्दैछु कस्तो हुन्छ। राम्रो भयो भने फेरि हालिराख्छु म, मेरो अफिसको पनि हाल्छु होइन कुनै दिन। भोलिदेखि ड्युटी छ, अब के गर्नु, ड्युटी नगरी हुँदैन विदेशको ठाउँमा होइन, ड्युटी नगरी। म मेरो अफिसको पनि भ्लग बनाएर हाल्छु एक दिन होइन, भिडियो बनाएर। यो अब यो बनाउँछु, त्यहाँपछिबाट यो हालेर अनि हाल्छु अफिस, मेरो अफिसको होइन, मैले काम गर्ने ठाउँको। अब त्यही त हो, टाइम भएको बेलामा भिडियो बनाउने हाल्ने होइन, जानी नजानी भए नि अब गर्दै जाउँ, सिकिन्छ होला नि। अब चाहिँ मेरो रुम चाहिँ आउनु आँटेको छ, धेरै टाढो छैन यसो। ल साथीहरू अब चाहिँ म मेरो रुम आइपुग्न आँटेँ। पर देखेको चाहिँ मेरो बिल्डिङ होइन, त्यहीँ बस्छु म। यहाँ चाहिँ एउटा ग्रोसरी पनि छ। ग्रोसरी भनेको चाहिँ सानो हामीतिर दोकान भन्छ नि, यहाँ चाहिँ ग्रोसरी भन्छ क्या। नजिकको ग्रोसरी भनेको यही हो। म बस्ने बिल्डिङ चाहिँ ऊ त्यहाँ देखिरहेको छ सिधा, त्यहीँ हो मेरो रुम चाहिँ। अब आइसकेँ म। गाडी त कति छ कति छ यार, मान्छेभन्दा धेरै गाडी, जता हेर त्यतै पार्किङैभरि गाडी, रोडमा गाडी। ल साथीहरू म चाहिँ है रुममा आइसकेँ अब चाहिँ होइन, फाइनली रुममा आइपुग्यो। ओह, तर एक्सर्साइज चाहिँ दामी भयो क्या आज। न कति दिन भएको थियो, महिनै भएको थियो, धेरै महिना भयो यार नहिँडेको यसरी। आज हिँड्यो, यो एक्सर्साइज राम्रो भयो होइन। हो
ल साथीहरू, आजको लागि चाहिँ मेरो होइन यति नै भ्लग, फर्स्ट टाइम बनाएको होइन, जानी नजानी बनाएको। तपाईँहरूलाई कस्तो लाग्छ हेरिदिनु होला, त्यही पनि भर्खर सिक्दैछु होइन। सब्सक्राइब गरिदिनु है मेरो च्यानल, नयाँ च्यानल हो, सपोर्ट गरिदिनु होला। आजको लागि चाहिँ यति नै भयो, फेरि अर्को बनाउँछु म, यो चाहिँ मेरो फर्स्ट हो। ल त बाई बाई, बाई बाई।